नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई एकदमै महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। तपाईहरु सबैजनाले हरेक प्रश्नको सही उत्तर अनुमान गरी कमेन्ट गर्न सक्नुहुन्छ है त। हस् त, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो प्रश्न, राष्ट्रिय कृषि गणना 2078 नेपालको कतिौं कृषि गणना हो? अप्सनहरू अप्सन ए पाँचौं, अप्सन बी छैटौं, अप्सन सी सातौं, अप्सन डी आठौं। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ? तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सातौं। राष्ट्रिय कृषि गणना 2078 नेपालको सातौं कृषि गणना हो। दोस्रो नम्बरको प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ? अप्सनहरू अप्सन ए 70.5%, अप्सन बी 74.4%, अप्सन सी 76.2% र अप्सन डी रहेको छ 78.5%। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 76.2%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर 76.2% रहेको छ। तेस्रो नम्बरको प्रश्न, दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? अप्सनहरू अप्सन ए 16वटा, अप्सन बी 17वटा, अप्सन सी 18वटा र अप्सन डी रहेको छ 19वटा। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 17वटा। दिगो विकासका लक्ष्यहरू 17वटा रहेका छन्। चौथो नम्बरको प्रश्न, घोडे जात्रा कुन तिथिमा मनाइन्छ? अप्सनहरू अप्सन ए चैत्र कृष्ण अष्टमी, अप्सन बी चैत्र शुक्ल पूर्णिमा, अप्सन सी चैत्र कृष्ण औँसी र अप्सन डी रहेको छ चैत्र शुक्ल अष्टमी। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी चैत्र कृष्ण औँसी। घोडे जात्रा चैत्र कृष्ण औँसी तिथिमा मनाइन्छ। पाँचौं नम्बरको प्रश्न, बागमती प्रदेशको नामाकरण कहिले भएको हो? अप्सनहरू अप्सन ए विक्रम सम्वत 2074 फागुन 12, अप्सन बी 2075 असार 18, अप्सन सी 2076 वैशाख 23 र अप्सन डी रहेको छ विक्रम सम्वत 2076 पुस 27 का दिन। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2076 पुस 27 का दिन बागमती प्रदेशको नामाकरण भएको हो। छैटौं नम्बरको प्रश्न, नेपालमा सबैभन्दा धेरै स्थानीय तह रहेको जिल्ला तलको मध्ये कुन हो? अप्सनहरू option A Siraha, option B Dhading, option C Dhanusha, option D Sarlahi. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सर्लाही। नेपालमा सबैभन्दा धेरै स्थानीय तह रहेको जिल्ला सर्लाही जिल्ला हो। सातौं नम्बरको प्रश्न, क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? अप्सनहरू option A Taplejung, option B Panchthar, option C Terhathum, option D Dhankuta. साथीहरू, तपाईहरूको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी तेह्रथुम जिल्ला। क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला तेह्रथुम जिल्ला हो। आठौं नम्बरको प्रश्न, प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड कुन जिल्लामा अवस्थित छ? अप्सनहरू option A Sindhupalchok, option B Gorkha, option C Dhading, option D Rasuwa. तपाईहरूको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रसुवा जिल्ला। प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड रसुवा जिल्लामा अवस्थित छ। 9 नम्बरको प्रश्न, काठमाडौँमा सम्पन्न भएको सगरमाथा संवाद 2025बाट कति बुँदे घोषणापत्र जारी भएको छ? अप्सनहरू 20 बुँदे, अप्सन बी 22 बुँदे, अप्सन सी 25 बुँदे, अप्सन डी 28 बुँदे। साथीहरू, तपाईहरूलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरूको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 25 बुँदे। काठमाडौँमा सम्पन्न भएको सगरमाथा संवाद 2025बाट 25 बुँदे घोषणापत्र जारी भएको छ। आजको लागि अन्तिम प्रश्न यस प्रकारको रहेको छ। इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सनहरू option A London, option B Paris, option C New York, option D Geneva. साथीहरू, तपाईहरूलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरूको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ option D Geneva. International telecommunication union ITU को प्रधान कार्यालय जेनेभामा रहेको छ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई 10वटा अति नै महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धन्यवाद।